करण केसी र कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शनमा क्यानडा एचपी विरुद्ध नेपालको लगातार दोस्रो जित। अमेरिकामा कस्तो रहला नेपालको प्रदर्शन? नेपालका लागि तीव्र गतिका बलर करण केसीको 5 विकेट तथा कुशल भुर्तेलको अर्धशतकमा नेपालले तेस्रो अभ्यास खेलमा क्यानाडाको दोस्रो रोजाइको हाई प्रोफेसनल एचपीलाई 10 रनले पराजित गरेपछि 3 खेलको अभ्यास श्रृङ्खला पनि 2-1ले जितेको छ। 188 रनको सामान्य विजय लक्ष्य पछ्याएको क्यानाडा एचपी 44.5 ओभरमा 177 रनमा अल आउट भएपछि नेपालले 10 रनको रोमाञ्चक जित निकालेको हो। क्यानाडाका अली नदिमले 85 रनको योगदान दिए पनि नेपालका करण केसीले 9.5 ओभरमा 55 रन खर्चेर 5 विकेट लिँदा सागर ढकालले 2, आरिफ शेख, रिजन ढकाल र ललित राजवंशीले समान 1-1 विकेट लिएका थिए। त्यसअघि क्यानाडाको किङ सिटी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको नेपालले 48.3 ओभरमा 187 रनमा अल आउट हुँदा नेपालका लागि कुशल भुर्तेलले तल्लो क्रममा 70 बलमा 5 चौकासहित 52 रनको महत्त्वपूर्ण पारी खेले भने आरिफ शेखले 39 बलमा 3 चौका र 2 छक्कासहित 40 रन जोड्दा अन्य ब्याट्सम्यानको प्रदर्शन भने हिजोको खेलमा पनि उस्तै रह्यो। नेपालका लागि आसिफ शेख 7, अनिल कुमार शाहले 6, देव खनाल डक, भीम सार्की 7, दिपेन्द्र सिंह ऐरी 4, अर्जुन साउद 17, कुशल मल्ल 8 र सोमपाल कामी 27 रनमा आउट भए। नेपाली राष्ट्रिय टिमका नियमित कप्तान रोहित पौडेल सहितका केही मुख्य खेलाडीलाई विश्राम दिएको अभ्यास श्रृङ्खलाको पहिलो खेलमा 3 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 20 रनले विजयी हुँदा तेस्रो खेलमा पनि 10 रनको जित निकालेपछि श्रृङ्खलामा नेपालले जित निकाले पनि नेपालको टप अर्डरका ब्याट्सम्यान लगातार फ्लप हुँदा अमेरिका भ्रमणमा निस्किनु अघि नेपाली टोलीको चिन्ता भने थपिएको छ। यसअघि क्यानाडामै भएको आइसिसी विश्वकप क्रिकेट लिग 2 को क्यानाडा र ओमान सम्मिलित त्रिकोणात्मक सिरिजमा 3 खेल हार्दा 1 खेल रद्द भएपछि 1 अङ्क जोडेको नेपालले अमेरिका स्कटल्यान्ड सम्मिलित अर्को त्रिकोणात्मक श्रृङ्खलामा नेपालको प्रदर्शन कस्तो रहने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।